Hello guys, welcome back to my channel है। आज फेरि एउटा नयाँ भ्लग लिएर आएछु हजुरको सामु। अनि अहिले चाहिँ भने हामी यहाँ स्कुलबारी रङ्गेली भानु गोलाईको छेउमा छ र विजय साथी है, विजय साथीको घरमा जाँदैछु। अनि बाटोमा के कसो हुन्छ है, तपाईँहरूलाई म उहाँको नजरियाहरू तपाईँहरूलाई देखाउँदै जाने गर्छु है, देखाउनेछु। अनि तपाईँहरू मेरो भ्लगमा लगातार हेरिदिनु हुने म आश गर्छु। तपाईँहरू मेरो भिडियोलाई कन्टिन्यू हेरिदिनु होला है। अहिले पनि चाहिँ हामी यहाँ मकैबारी पुगिसकेको छ है। मकैबारी यहाँनिर ड्याम पनि घुम्नु त मन परेको थियो। यो चाहिँ मकैबारी ड्याम। ल, अब म चाहिँ बाइक चलाउँदैछु, मेरो साथी, मेरो विजय साथी बोल्नुहुन्छ है, के भन्नुहुन्छ है?
यो चाहिँ हामी यति बेला मकैबारी ड्याम आइसकिसकेको छौँ। अब यहाँदेखि चाहिँ सिधै हामी यो बाटो गयो भने चाहिँ सिधै जलुक जाने पुग्नेछ। तपाईँहरूले देखिरहनु भएको होला यो 9 घुम्ती रोड तपाईँले देख्नु भएको छ। यही बाटो तपाईँ जानुपर्छ है, पर्नेछ है। अनि तपाईँले हेर्दै जानुहोस् यहाँको नजारा है, तपाईँ एकदम राम्रो छ यो बाटो है। यो बाटो चाहिँ तपाईँहरूले एकदम छिटो कभर गर्न सक्नुहुन्छ। अनि नथुला, बुबु, जलुक है, यो जग्गा चाहिँ जानुको लागि चाहिँ यही बाटोलाई तपाईँहरूले कभर गर्दै आउनुपर्ने हुन्छ। यहाँ चाहिँ जेसिबीले अलिकति मेसिन चलिराखेको रहेछ।
अब यहाँदेखि चाहिँ हामी, यहाँ चाहिँ बुङलिङ है, यहाँदेखि चाहिँ यहाँदेखि चाहिँ हामी छुटिन्छ।
यो चाहिँ बुङलिङ हो, बुङलिङको बाटो है।
अलि यहाँ अब अलिकति हामी अफ रोडिङ गर्छ है, अफ रोडिङ मात्रै छ यहाँबाट चाहिँ।
अलिकति अफरोडिङ जानेछौँ।
अब एकदम अफ रोडिङ भनिदिउँ है, हुन त पहाडको नजाराहरू देखाउँदै देखाउँदै छौँ है हामी। यो पुलको नाम चाहिँ के हो?
यो चाहिँ बुङलिङ पुल हो है, तपाईँले हेर्न सक्नुहुन्छ। साथी यता तपाईँले हेर्न सक्नुहुन्छ। अनि तपाईँले यो बोर्ड लागेको छ।
रोडको हालत चाहिँ यस्तै छ, अब के गर्नु हो?
रोडको हालत चाहिँ यस्तो छ। यो चाहिँ साइड
हो रहेछ, हो रहेछ, हो रहेछ, हो रहेछ, हो रहेछ।
लु यहाँबाट चाहिँ यहाँ सक्छ तपाईँले।
अहिले चाहिँ हामी कहाँ जाँदैछौँ विजय?
तालखड्का,
तालखड्का बाटो है। यो जग्गाको नाम के भन्छ? लाप्चेटार, लाप्चेटार भन्छ होइन?
यो बुङलिङ डाँडा।
बुङलिङ डाँडा है। तपाईँहरूले हेर्नु सक्नुहुन्छ हरियाली चाहिँ यस्तो छ क्या, आम्मा के भन्नु अब, होइन साँच्चै के साह्रो हरियाली हो है।
मस्त मस्त मस्त,
हिजो पानी परेर फेरि जाडो बढिरहेछ हौ गाइस। ल बाटो त
खास दामी छ नि।
शीतल। हामी चाहिँ अब बेसी मधेसमा बस्ने,
स्याटिस छ है, स्याटिस स्याटिस छ, स्याटिस।
मधेसमा बस्ने बानी भएर चाहिँ क्या हो, अब यस्तोहरू चाहिँ अब एकदम
नयाँ नयाँ लाग्दैछ।
पायो भने त डल्लै उखालेर लानु पाए पनि हुन्थ्यो जस्तो लाग्छ नि।
होइन भन्दा पनि अफरोडिङ आयो अब। त्यो सिनहरू चाहिँ दामी छ नि हौ।
भयो भने चाहिँ तिमी तार्को जानु परेन है। यहाँको रोडको अलिकति कन्डिसन पनि यो खालको छ है।
रोड त राम्रो।
सत्रीको टु तालकट्टा जाने बाटो है, अलिकति है हाम्रो यो भिडियोमा चाहिँ अलिकति पनि राम्रो हुन्छ अलिकति हाम्रो बाटो राम्रो भइदियो भने चाहिँ है। अनि यहाँको तपाईँहरूको साथीहरूले जतिजना तपाईँहरू मेरो आफ्नो आफन्त हुनुहुन्छ है, अनि उहाँहरूले पनि यसो सपोर्ट गर्नुभयो भने चाहिँ राम्रो है। अनि राम्रो रोडमा चाहिँ हामी हिँड्नु सक्यौँ भने चाहिँ धेरै राम्रो हुनेछ है।
हो र मेलो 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 मेलो।
यो बाटो चाहिँ एकदम साह्रो छ।
मेलो लाग्यो, मेलो लाग्यो। बाटो।
हेलो साथीहरू, यति बेला भने चाहिँ हामी धेरै माथि पुगिसकेको छौँ है। यो बाटो एकदम, यो बाटो फलो गरेर गइराखेको छौँ। तपाईँले हेर्न सक्नुहुन्छ है।
कुन चाहिँ सरा उठ्दैछ उहाँ चाहिँ।
बाटो तपाईँले अलेन्सी चाहिँ
बाटोको कन्डिसन अलैँची बारी।
कडामम चाहिँ यसरी हुन्छ। यहाँ चाहिँ एकदम कडामम है, एकदम यहाँ चाहिँ कडामम मात्रै हो।
ल हेर्नुहोस् तपाईँहरूको अलैँची बारी। यो रोड होइन, यो त अलैँची बारी हो। उग्लियो उग्लियो भयो, उग्लियो भयो, उग्लियो भयो। मेलो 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 मेलो।
हामी चाहिँ जाँदैछौँ है।
बाटोको कन्डिसन हेरिहाल्नुहोस्। यो हो नि बाटो भनेको चाहिँ। आम्बो हो, यो त अस्तिको त्यो स्पोर्ट कार यहाँ ल्याउनु पर्थ्यो है।
खास
हँ? अस्ति सिक्किममा आएको स्पोर्ट कार यहाँ ल्याउनु पर्थ्यो क्या। 20 रुपियाँ केजीमा जान्थ्यो नि त्यहाँदेखि। 20 रुपियाँ केजीमा जान्थ्यो नि है। यहाँ त गाडी आउँछ होला है? हँ?
यहाँ राख न, अलिक
गाडी आउँछ होला हौ।
अलिक अगाडि राख न, गाडी आउँदैन यहाँ। राख राख।
हँ?
राख, आउँदैन।
भरे आयो भने?
आयो भने छाड्दा भइहाल्छ। हौ, त्यो राखिदेऊ। बेसी डिलमा नलैजाऊ, कहाँ लगेको? डिलमा नलैजाऊ न।
त गाइस, अहिले भने चाहिँ यहाँनिर हामी साथीको घरबाट हामी फर्किनेवाला छौँ है। अनि यहाँनिर चाहिँ तपाईँको साथीको घरमा चाहिँ यस्तो अर्किड हेर्नुहोस् न, कति मजाको रहेछ क्या। अन्त मैले मागेको, यहाँनिर दुईजना बुढाबुढी बाध्यै पोको पारिदिँदैछ हो।
अहिले हौडे हौडे बोलेको।
हात काम्दै लोभले हो। अनि दामी, कस्तो मजाले फुलेको रहेछ हेर्नु नि हो। अब चाहिँ हामी फर्किँदै बेला भइसक्यो, फर्किने तर्खरमा छौँ। यहाँ तल बाइक पनि तल छ है।
यसरी बाँध्दा पनि हुँदैन।
ओहो।
त गाइस फाइनली अब यहाँ विजय साथीको घर यता तालखड्काबाट चाहिँ हामी वापस हुँदैछौँ है। यहाँ मेरो साथी साथमै फर्किने अरे हो। उसको घरबाट ल्याएको फुल।
यहाँ साथीले चाहिँ फुल बोकाइरहेछ मलाई चाहिँ हो आज चाहिँ दह्रो।
यो चाहिँ एउटा फुल भाँच्यो भने एक टक्सिङ, 7वटा 8वटा फुल छ, एक फुलको एक टक्सिङ हो। ल विनोद दाजु फर्क्यौँ है।
हजुर हुन्छ ल है, सम्झेर आइदिनु भयो तपाईँ, धेरै धेरै धन्यवाद है।
ल कोही बात छैन। हजुर हजुर
अनि तपाईँलाई एकदम यतिकै
हजुर। अब ओह्रालो
दिन दशा नलागोस् है, यतिकै तपाईँको
काम्दै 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 अब घर ऊ होला जस्तो छ है।
यसरी धेरै तपाईँ पनि आइबस्नु हुँदो रहेछ।
विनोद दाजु यहाँ आउनुहोस् न। अब लाग्यो। हवस्, आज चाहिँ धेरै माथि आएको थियो, धेरै माथि हो।
आज चाहिँ धेरै माथि तालखर्काबाट चाहिँ रिटर्न ब्याक
बाटो चाहिँ अब यो एकदमै लेकै हो, एकदम लेक हो यहाँ बाटो। अफरोडिङ चाहिँ आज चाहिँ राम्रो भयो, हो दामी भएको छ अफरोडिङ चाहिँ। तिम्रो गाउँमा पेलाइ गर्नु ल्याउँदैन क्या हौ?
छ, अब हुँदैछ।
बाटो चाहिँ यस्तै छ, 0.5मै छ त्यो।
कहाँसम्म गर्छौँ? कहाँसम्म गर्छौँ?
के भन्छ
कहाँसम्म गरौँ?
उहाँ तलसम्म सन्ते घरमा, सन्तेकोमा जाउँ होइन एकछिन, होइन भेट्नु त पऱ्यो नि त हौ त्यसलाई।
खै नजाउँ अब, रात पऱ्यो। अब म भोलि पर्सि आएर भेट ल।
तर आउनु त आउँछु भोलि पर्सि म आउँछु कि
अब हामी भनेको कुम्रेक पुग्नुपर्छ त, यो फुटपुर हुनुपर्छ।
कुम्रेक। अब हिँडेपछि कहाँ कहाँ पुग्छ पुग्छ, कुम्रेक मात्रै कहाँ पुग्छ, यहाँ सिलगढी पुग्छ। ल साथी हो, अहिले भने चाहिँ यहाँ स्टार्टिङ भयो घरमा है। अब एकदम घरमा बाटोमा सायद मिल्यो भने बाटोको सानो भ्लग बनाउँछु, होइन भने एकदम घरमा पुगेको मात्रै भ्लग बनाउने। यति भन्दै अहिलेको लागि राख्छु र तपाईँहरू कन्टिन्यू भिडियोलाई हेरिदिनु होला।
Thank you.
त गाइस अहिले भने चाहिँ हामी यहाँनिर देउरालीमा आइपुगेको छौँ है। यहाँ सिस्ने देउराली, यहाँ चाहिँ म हरेक छुट्टीमा आएर माथा टेक्ने गर्छु अनि आज पनि यहाँनिर माथा टेक्नुको लागि आएको छु है। अनि पक्र न, नबिगार न क्यामेरा। ल आज चाहिँ यहाँ देउरालीमा माथा पनि टेकियो हो। अनि अब चाहिँ देउरालीमा माथा टेकियो, अब चाहिँ सिधै घरमा गएर अब चाहिँ घरको सिधै घरमा पुगेको भ्लग हुन्छ है। तपाईँहरू यहाँसम्म आइपुग्नु भएको छ, त्यसको लागि मेरो भिडियो यहाँसम्म कन्टिन्यू हेरिदिनु भएको छ र आशा राख्छु कि तपाईँहरूले मेरो भिडियोलाई लास्टसम्म हेरिदिनुहुन्छ होला भन्ने है। यति भन्दै अहिलेको लागि अब घरमा गएर भेटौँ है। So guys finally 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 हामी घर आइपुगेको छ है। जस्ट घर आइपुगेर कन्को मनको सबै सामान सुमान गरेर बसेको। अब फेरि यहाँबाट चाहिँ अब हामी फेरि मेला जाने सल्लाह छ है साथीसँग। अब फेरि हल्का फुल्का लाएर मेला गइदिउँ होला। अहिले चिया खाउँ है, पहिला चिया खाएर चाहिँ मेला गइदिउँ। हेलो बेबी, के गरेको हौ? के लेखेको भन्नुहोस् त पढेर।
अ आ छ
हजुर।
छ त ब र छ र ब र ए I O औ
ल
क ख ग घ
यो मेरो नानीले हो यस्तो पढाइ गर्दैछ, होमवर्क गर्दैछ, ह्यान्ड राइटिङ बनाउँदैछ।
ठ ड।
अनि मेरो नानी चाहिँ अफिसर हुन्छ होइन ठुलो भएर? के हुन्छ हौ बाबु ठुलो भए
मर्दिनँ।
मिसहरू हुन्थ्यो, सबै हुन्थ्यो, मिसहरू पनि हुन्थ्यो।
के हुन्छ? डक्टरहरू हुँदैन, मिसहरू हुने, सर पनि हुने,
हजुर।
नानु उठ पनि।
कुरा सक्यो
सर पनि हुन्छ ल हौ,
हजुर।
है।
सर पनि हुन्छ जस्तो लाग्यो मलाई।
हुँदैन।
होला होला, सर पनि हुन्छ।
तपाईँ गयो होइन, बोयहरू मात्रै हुन्छ।
बोयहरू मात्रै के हुन्छ?
सर।
सर हुन्छ। अन्त गर्लहरू चाहिँ के हुन्छ?
मिस।
मिस हुन्छ।
हजुर।
Okay, best of luck. अब बेस्ट अफ लक भन्दा बेस्ट अफ लक भन्छ, thank you भन्दैन र।
Thank you.
सुनेर सुत्दैन छिटो।
आजको चाहिँ भ्लग चाहिँ म यहीँ समाप्त गर्नु जाँदैछु है। यो चाहिँ लालुपाते बिहान दुध ल्याउनु जाँदाखेरि चाहिँ लिएर आएको, भाँचेको चाहिँ हिजो हवान्डीमा पानीमा हो। कति मजाको छ हेर्नुहोस् त, कलास लगाइदिएको। ओके, बाई बाई, धन्यवाद।